इजकिएलको पुस्तक अध्याय 13। झुटा अगमवक्ताहरू दोषी ठहरिएका। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, अहिले अगमबाणी कहिरहने इजरायलका अगमवक्ताहरूका विरुद्धमा अगमबाणी भन्, आफ्नै कल्पनाको अगमबाणी कहनेहरूलाई भन्, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मूर्ख अगमवक्ताहरूलाई धिक्कार, जो केही दर्शन नदेखेर पनि आफ्ना आत्माको कुराको पछि लाग्छन्। हे इजरायल, तिमीहरूका अगमवक्ताहरू त भग्नावशेषहरूमा बस्ने स्यालहरू जस्ता छन्। परमप्रभुको दिनमा युद्धमा त्यो स्थिर रहोस् भनी तिमीहरू इजरायलका घरानाको निम्ति पर्खालका चर्केका ठाउँहरू मर्मत गर्न पनि तिमीहरू गएनौ। तिनीहरूका दर्शन असत्य छन् र तिनीहरूका जोखाना झुटा हुन्। तिनीहरू भन्छन् परमप्रभु भन्नुहुन्छ, तर परमप्रभुले तिनीहरूलाई पठाउनु भएकै होइन। तापनि तिनीहरूको वचन पुरा गरियोस् भनी तिनीहरू आशा गर्दछन्। मैले नभने तापनि जब तिमीहरू परमप्रभु भन्नुहुन्छ भनी भन्दछौ, तब के तिमीहरूले असत्य दर्शन देखेका र झुटा जोखाना हेरेका होइनौ र? यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले झुटा कुरा गरेका र असत्य दर्शनहरू देखेका हुनाले म तिमीहरूका विरुद्धमा छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मेरो हात ती अगमवक्ताहरूका विरुद्धमा हुनेछ जसले असत्य दर्शनहरू देख्छन् र झुटा जोखानाहरू कहन्छन्। तिनीहरू मेरो प्रजाको सभामा हुने छैनन् अथवा तिनीहरूका नाउँ इजरायलका घरानाको सूचीमा लेखिने छैनन्, न त तिनीहरू इजरायलको देशमा पस्न पाउनेछन्। तब परमप्रभु परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। शान्ति नहुँदा पनि शान्ति भनी तिनीहरूले मेरो प्रजालाई बरालेका छन् र जब मानिसहरूले कच्चा पर्खाल बनाउँछन् तब तिनीहरूले त्यसमा चुन लाएर त्यो ढाक्छन्। यसै कारण ती चुन लगाउनेहरूलाई भन्, घनघोर वृष्टि हुनेछ र ठुला ठुला असिना वर्षनेछन् र आँधी बेहरी म पठाउनेछु। जब त्यो पर्खाल ढल्नेछ तब के मानिसहरूले तिमीहरूलाई यसो भनेर सोध्ने छैनन्, तिमीहरूले पोतेको चुन कहाँ गयो? यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मेरो क्रोधमा एउटा डरलाग्दो आँधी बेहरी चलाउनेछु र मेरो रिसमा असिना र नाशकारी पानीको बाढी आउनेछन्, जसले त्यो पर्खाल भत्काउनेछ। अनि तिमीहरूले चुन पोतेको पर्खाल त्यसको जग देख्ने गरी भत्काएर म त्यसलाई भुइँसम्मै समतल गरी त्यो ढाकिदिनेछु। त्यो भत्काउँदा तिमीहरू पनि त्यसको साथमा नष्ट हुनेछौ र परमप्रभु म नै हुँ भनी तिमीहरूले जान्नेछौ। यसरी म मेरो क्रोध त्यस पर्खालको विरुद्धमा र त्यो चुनले पोत्नेहरूका विरुद्धमा खन्याउनेछु। म तिमीहरूलाई भन्नेछु, त्यो पर्खाल अब छैन, त्यसलाई चुनले पोत्नेहरू पनि छैनन्। इजरायलका यी अगमवक्ताहरू जसले यरूशलेमको विषयमा अगमवाणी कहे र त्यहाँ शान्ति नहुँदा पनि त्यसको निम्ति शान्तिको दर्शन देखे, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अब हे मानिसको छोरो, इजरायलका छोरीहरू जसले आफ्नै कल्पनाको अगमवाणी कहन्छन्, तिनीहरूतिर मेरो मुख फर्का, तिनीहरूका विरुद्धमा अगमवाणी गर र भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार ती स्त्रीहरू जसले आफ्ना नाडीहरूमा बुटी बाँधिदिन्छन् र मानिसहरूको प्राण पासोमा पार्न तिनीहरूका कद अनुसार शिर ढाक्ने घुम्टा बनाउँछन्। के तिमीहरू मानिसहरूको प्राण पासोमा पार्ने र आफ्नो प्राणलाई चाहिँ बचाइराख्ने र? दुई चार मुठी जौ र रोटीका केही टुक्राहरूका निम्ति मेरो प्रजाको बीचमा तिमीहरूले मलाई बिटोलो पार्यौ र झुटा कुरा सुन्ने मेरो प्रजालाई झुट बोलेर मर्नु नपर्ने मानिसहरूलाई तिमीहरूले मार्यौ र बाँच्नु नपर्ने मानिसहरूलाई चाहिँ तिमीहरूले बचाइराख्यौ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, म तिमीहरूका जादुका बुटीहरूका विरुद्धमा छु, जसद्वारा तिमीहरू मानिसहरूलाई चरालाई झैँ पासोमा पार्छौ। म म तिमीहरूका हातदेखि ती खोस्नेछु। तिमीहरूले चरालाई झैँ पासोमा पारेका मानिसहरूलाई म छुटकारा दिनेछु। म तिमीहरूका घुम्टा पनि निकालिदिनेछु। म मेरो प्रजालाई तिमीहरूका हातदेखि छुटाउनेछु। तिनीहरू फेरि कहिल्यै तिमीहरूका हातमा शिकार हुने छैनन्। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। तिमीहरूले झुट बोलेर धर्मीहरूलाई निराश तुल्यायौ, जसलाई मैले शोकित तुल्याइन, र आफ्नो चाल त्यागी दुष्टले आफ्नो प्राण बचाउला कि भनेर तिमीहरूले दुष्टलाई आफ्नो खराब चाल नत्याग्नलाई उत्साह दियौ। यसै कारण तिमीहरूले अब फेरि कहिले असत्य दर्शन देख्ने छैनौ अथवा जोखाना हेर्ने छैनौ। म मेरो प्रजालाई तिमीहरूका हातदेखि बचाउनेछु। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ।